तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल। ओके छ नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार अर्पण गर्न चाहन्छौँ। आज पनि यस ओके छ नेपाल च्यानल मार्फत हामी तपाईँहरूलाई एउटा विशेष जानकारी दिन आइरहेका छौँ। शिल्पा पोख्रेल अलिकति केही समय अगाडिदेखि मिडियामा छाइरहेकी छिन्। उनी छाउनुको कारण उनका श्रीमानले दिएको दुःख पनि रहेको छ एउटा, र यसकै बारेमा हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। शिल्पा पोख्रेलले भनेकी छन्, फिल्मकर्मीहरूले साथ दिएनन्। यसको बारेमा हामी जानकारी दिन गइरहेका छौँ र उहाँसँग गरिएको नवीन प्यासीले उहाँसँग गरेको अन्तर्वार्ता हामी तपाईँहरूलाई सुनाउन गइरहेका छौँ। र सबैभन्दा पहिला नवीन प्यासीले भनेका छन्, निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोख्रेल बीचको विवाद उत्कर्षमा रहेको छ। उनीहरूले 3 वर्ष अगाडि विवाह गरेका थिए। शिल्पाले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेकी छिन्। यसै सन्दर्भमा चाहिँ नयाँ पत्रिकाका लागि नवीन प्यासीले अभिनेत्री शिल्पा पोख्रेलसँग कुराकानी गरेका छन्। त्यसै बारेमा चाहिँ हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। र नवीन प्यासीले शिल्पा पोख्रेलले राखेको पहिलो प्रश्न रहेको छ, अहिले सामाजिक सञ्जालमा तपाईँको चर्चा छ नि भन्ने प्रश्नमा उनले भनेकी छिन्, मैले घरेलु हिंसा विरुद्ध बोलेँ तर उहाँ छवि ओझा चोरको खुट्टा काट भन्दा खुट्टा ताने जसो गरी बोलेर हिँडिरहनु भएको छ। अहिले म सेलिब्रेटी भएको कारणले खुलेआम बोल्न सकेको हुँ। देशमा त कानुन छ नि, म यहाँ जस्ता कति छन्, त्यसको आवाज दबाइएको छ। अनि अर्को प्रश्न रहेको छ, अभिनेता किशोर खतिवडाको भनाइ पनि विवादमा परेको छ, उहाँले त छविजीको पक्षमा बोल्नुभयो नि भन्ने प्रश्नमा शिल्पाको उत्तर रहेको छ, किशोर दाईलाई म समर्थन गर्छु। हाम्रो बिहे भएको 6 महिनापछि उहाँ र छविजीको बोलचाल पनि बन्द भएको हो। उहाँ आफैले 2.5 वर्षदेखि बोलचाल नभएको कुरा स्वीकार गर्नुभएको छ। बोलचाल बन्द भएको मान्छेले हामी बिचको कुरा कसरी थाहा पायो? उहाँ अहिले छविजीको लहलहीमा लागेर बोलिरहनु भएको छ। त्यसै उहाँलाई अर्को प्रश्न गरिएको छ, छविजीले त तपाईँ उहाँसँग जानुभयो भने न्याय पाउनुहुन्छ भन्नुभएको छ नि, जानुहुन्छ भनेर सोधिएको प्रश्नमा शिल्पाले उत्तर दिएकी छिन्, जाने भन्ने त कुरै हुन्न। अहिले घटना बाहिर आएपछि उहाँ 55 वर्षको बुढो भनेर हिँडिरहनु भएको छ। 55 वर्षको बुढोले लभ गर्ने बेला नानी म 55 वर्षको बुढो छोरी होस् त भनेको भए पनि त हुन्थ्यो नि। अहिले आएर सहानुभूति पाउनका लागि किन बुढो भन्नु? त्यति बेला चाहिँ किन 20-25 वर्षको व्यवहार गर्नु? त्यस्तै अर्को प्रश्न रहेको छ, तपाईँमाथि सम्पत्तिको लोभले छुट्टिन खोज्नु भएको आरोप छ नि भन्ने प्रश्नमा चाहिँ शिल्पाले उत्तर दिएकी छिन्, कसैले सम्पत्तिको लोभ भएको भनिरहेका छन्, 6 महिना अघि मात्र विवाह दर्ता गरेको भनिरहेका छन्। सायद उहाँहरूलाई पनि थाहा थिएन कि अग्नि साक्षी राखेर बिहे गरेको मितिबाट नै म उहाँकी पत्नी भइसकेकी थिएँ। बिहा दर्ता भए पनि नभए पनि परम्परागत बिहे त गरेको हो नि, त्यही मितिले कानुनको मान्यता दिएको छ। तर जहाँ माया छैन, जहाँ सम्पत्तिले केही गर्दैन, त्यहाँ मैले त्यही दिन लात्तीले घचेटेर नहिँडेको भए अहिले बोलिरहेको पनि हुन्न थियो होला। सायद शिल्पाले आत्महत्या गरिन् भनेर समाचार आउँथ्यो होला। त्यस्तै अर्को प्रश्न रहेको छ, तपाईँ फिल्म खेल्नका लागि छविसँग नजिकिनु भएको थियो हो भन्ने प्रश्नमा चाहिँ उहाँलाई म छविजीसँग फिल्म खेल्न दिनुहोस् भनेर गएकी होइन, उहाँले बार बार मलाई अनुरोध गर्नुभयो अनि कुरा गर्न मम्मीलाई लिएर गएकी थिएँ। उहाँले फिल्म खेलाइरहनुहुन्छ भनेर विवाह गरेकी पनि होइन। त्योभन्दा अगाडि 3वटा फिल्म गरिसकेकी थिएँ। मैले पनि फिल्म पाउनलाई विवाह गर्नुपर्छ भन्ने छैन। त्यस्तै उहाँलाई अर्को प्रश्न गरिएको छ, किन छविजीलाई विवाह गर्न दबाब दिनुभयो त? उनले भनेकी छन्, हामी एउटै परिवारमा बस्छौँ। मेरो मम्मी ड्याडी विराटनगरमा फ्याक्ट्री चलाएर बस्नुहुन्छ, उहाँहरू यहाँ आएर बस्न मिल्दैन। छविजीले बारम्बार हिसाब किताब गरेर गइहाल भन्नुहुन्थ्यो। म त्यो घरमा जाँदा सिङ्गो घर मात्र थियो। म गएपछि टिभीदेखि कार्पेटसम्म सबै परिवर्तन गरेँ। सायद त्यसको हिसाब किताब गरेर जा भन्नुभएको होला। त्यो घरमा मेरो अधिकार छैन, मेरो घर होइन त्यो। मलाई मेरो मम्मी ड्याडीले कन्यादान दिएको हो, मेरो अधिकार छ त्यो घरमा। अनि फेरि अर्को प्रश्न गरिएको छ, अहिले किन अचानक घटना बाहिर ल्याउनु भयो? अनि उनले भनेकी छन्, म पीडित आइमाईको आवाज भनेर बोलिरहेको थिएँ, त्यो कसैले हेरेनन्। सबै मेरो कान फुटेको छ कि छैन भन्नेतिर गए। मलाई पीडा भएर बाहिर आएँ। 3 वर्ष सहेँ, अब अझै चुप लागेर कसरी बस्नु म सकिनँ, त्यही भएर बाहिर ल्याउन पुगेँ। अर्को प्रश्न रहेको छ, तपाईँले फिल्मकर्मीहरूबाट कसो सहयोग पाइरहनु भएको छ? उनले भनेकी छन्, कोही पनि कसैको पक्षमा बोल्नु भएको छैन। केही समय अगाडि स्यारोन श्रेष्ठको कुरा सुन्दा कोही कसैले बोलेनन्, हामी पनि बोल्न डरायौँ। उहाँलाई परेको बेला कसैले साथ दिएनन्, मलाई पनि दिएनन्। मलाई साथ दिएनन् भनेर चुप लागेर बस्ने भन्ने चाहिँ म होइन। अनि अन्तिम प्रश्न सोधिएको छ, अहिलेसम्मको घटनाले मेरो करियरमा, अनि अर्को प्रश्न सोधिएको छ, अबको योजना के छ? उनले भनेकी छन्, अहिलेसम्मको घटनाले मेरो करियर मात्र नभएर मेरो जीवनै ड्यामेज भयो। मैले कामलाई निरन्तरता दिने हो। अहिले भोजपुरी फिल्म साइन गरेकी छु, त्यसले मलाई यो पीडा भुलाउन सहयोग गर्नेछ। मलाई छविजीले फिल्म उद्योगमा ल्याएको हो, त्योभन्दा अगाडि म केही पनि थिइनँ। म्युजिक भिडियोमा एक छत्र राज गरिरहेकी थिएँ।
Small. We can sit together. It's so beautiful. You and me, we meant to be in the great outdoors, forever free.